सदा चाहिँ हार्दिक स्वागत अनि न्यानो अभिवादन छ सबुश्रीको तर्फबाट। कार्यक्रम पनि उही हो, समय पनि उही हो, टेलिभिजन च्यानल पनि उही हो, तर अलिकति प्रस्तुति फरक छ। आज चिया गफको आजको विशेष श्रृङ्खलामा छौँ हामी। 2067 सालको विजयादशमीको आजको प्रमुख दिनमा छौँ, अर्थात् टीकाको दिनमा छौँ। असत्यमाथि सत्यले विजय गरेको दिन, हर्ष उल्लास र खुसियालीले छाएको यो समयमा छौँ हामीहरू। यतिखेर तपाईँहरू धेरैजना धेरै समयपछि आफ्नो परिवारलाई भेटेर खुसियाली मनाउँदै हुनुहुन्छ होला। त्यो तपाईँको खुसीमा थोरै खुसी कार्यक्रम शुभ सङ्गीतको पनि थपिनेछ र भन्न चाहन्छु शुभ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सबुश्रीको तर्फबाट, कार्यक्रम शुभ सङ्गीत युनिटको तर्फबाट। आज अलिकति प्रस्तुति बेग्लै तरिकाले तपाईँहरू माझ हामीले प्रस्तुत गर्नेछौँ। आज एकजना कलाकार मात्र मेरो साथमा हुनुहुन्न, एकजना अतिथि मात्र नभएर धेरै अतिथिसँगको शुभकामना आदान प्रदान गर्नेछु यहाँहरूको लागि। दर्शक महानुभावहरू, आज टीकाको दिन, त्यसकारण तपाईँहरू टीकाको तयारी गर्दै हुनुहुन्छ होला। परिवारसँग रमाइलो गर्ने क्रममा हामीलाई पनि थोरै तपाईँको अमूल्य समय दिनुहुन्छ भन्ने विश्वासका साथ अब तपाईँहरूलाई लैजाँदैछु हाम्रा विभिन्न अतिथिहरूको शुभकामना आदान प्रदानतर्फ।
हे बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा। नमस्कार, म लोकगायक सङ्कलक रेशम सापकोटा। हामी सबैको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण मेरा दर्शक, मेरा आफन्तजनहरू, टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मैले हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तिहारमा पनि भेटघाट होला या नहोला, त्यसको पनि एकमुष्ट रूपमा तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले भर्खरै मात्रै एउटा सानो कोसेली ल्याएको छु। छायो छायो उमङ्ग छायो मन परेको मायाको फोन आयो। यो भर्खरै बजारमा आएको छ र तुरुन्तै मैले चाहिँ तिहारको कोसेली लामो समयपछि मैले चाहिँ तिहारको देउसी भैलो बजारमा लिएर आउने तर्खरमा छु। अवश्य पनि तपाईँको लागि स्वीकारयोग्य बन्नेछ भन्ने पूर्ण आशाका साथ आज्ञा चाहन्छु। नमस्कार।
नमस्कार, म व्याकुल माइला। विजयादशमी 2067 को पावन उपलक्ष्यमा यहाँहरूको सुख, शान्ति, समृद्धि, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म राजकुमार अधिकारी, राष्ट्रिय भलिबल प्लेयर। 2067 सालको विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आज पनि मन उस्तै भयो, तिमलाई मात्रै सम्झेर दिन गयो, फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि। नमस्कार, म लोकगायक याम छेत्री। एनटिभी 2 को शुभ सङ्गीत अन्तर्गत चियागफ हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई 2067 सालको यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म लोकगायक जितेन्द्र थापा। माउन्टेन म्युजिकको प्रस्तुति चियागफ हेरेर बस्नुभएका तमाम देशवासी, बुवा मुमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा 2067 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म शिव सुवेदी। चियागफ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको, सरी यार, आउँदै गरेको त भन्न भन है त दिनभएपछि। नमस्ते, म शिव सुवेदी। विजयादशमी तथा शुभ दीपावलीको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ, बुबा आमा तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति अनि समृद्धिले छाओस् अनि शान्तिको वर्षा होस् र जे जस्तो छ राम्रोसँग दसैँ मनाउनु होला। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आफ्ना मान्यजनको हातबाट टीका थाप्दै आशीर्वाद लिने महान पर्व दशैंको प्रमुख दिनमा छौँ हामीहरू र विभिन्न अतिथिहरूसँगको कुराकानी अर्थात् भनौँ शुभकामना आदान प्रदान पनि हामीले गरिरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर अरू थुप्रै अतिथिहरू पनि हाम्रो साथमा हुनुहुन्छ। यतिखेर मेरो साथमा हुनुहुन्छ एकजना अतिथि, यस्ता अतिथि जसलाई तपाईँहरूले टेलिभिजनबाट धेरै देखिरहनु भएको छ। गीतकार, सङ्गीतकार एवं गायक सन्तोष केसी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई शुभकामना दिने क्रममा म स्वागत गर्दैछु।
एनटिभी 2 को लोकप्रिय कार्यक्रम शुभ सङ्गीत चियागफ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा विजयादशमी 2067 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म सन्तोष केसीको तर्फबाट। विजयादशमी 2067 सालले तपाईँहरूको जीवनमा सुखमय रहोस् र दुर्गा भवानी रक्षा गरून्, मेरो हार्दिक मङ्गलमय शुभकामना।
दर्शक महानुभावहरू, विभिन्न अतिथिहरूका शुभकामना त यहाँहरूको लागि हामीले पस्किरहेका छौँ र यी शुभकामनाहरू तपाईँहरूले पनि मनन गरिरहनु भएको छ र ग्रहण गरिरहनु भएको छ, मलाई विश्वास छ। यतिखेर लैजान चाहन्छु बाँकी अतिथिहरूका शुभकामनातर्फ।
तिमी बिना मर्छु म तिम्रो कसम, फुल जस्तै झर्छु म तिम्रो कसम, मनभित्र राखे मायालुले डाके, सयौँ खोला तर्छु म तिम्रो कसम। नमस्ते, म नृत्य निर्देशक तथा कलाकार शङ्कर विशी। कार्यक्रम शुभ सङ्गीतभित्रको चिया गफ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो तर्फबाट विजयादशमीको हार्दिक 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 मङ्गलमय शुभकामना। यो दशैंले सम्पूर्ण नेपालीको जीवनमा नयाँ किरण ल्याओस्, सुख शान्ति अनि समृद्धिको कामना गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म कलाकार शशि खड्का। यही विजयादशमी 2067 को पावन अवसरमा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
घात भयो पिरती, एक्लो पर्यो जिन्दगी, चलाए कि मैले आफै चल्यो जिन्दगी। खेल भयो हाम्रो माया, हर भए सही दिन्थे, घाइते भयो जिन्दगी, घाइते भयो जिन्दगी। नमस्ते दर्शकवृन्द, म रमन गायक। विजयादशमी 2067 को पावन अवसरमा सम्पूर्ण चियागफ हेरेर बस्नुहुने सम्पूर्ण सङ्गीत प्रेमी श्रोताहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र भर्खरै मैले एउटा जुन गीतको अलिकति एउटा मेलोडी गाएँ, यो भर्खरै बजारमा आएको किरण 3 एल्बमको गीत हो र यसका गीतकार विपिन किरणजी हुनुहुन्छ र सङ्गीत मैले गरेको। चाँडै नै यो बजारमा आउँदैछ, सायद दसैँसम्म आइसक्छ। यो नै यहाँहरूलाई मेरो तर्फबाट विजयादशमीको एउटा साङ्गीतिक उपहार हुनेछ र यो दसैँले सम्पूर्ण श्रोता दर्शकहरूमा एउटा नयाँ किरण लिएर आओस्, किरण एल्बम जस्तै गरी। यही नै म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, शुभ सङ्गीत अन्तर्गतको चिया गफमा हुनुहुन्छ। आज हामीले विशेष प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। विभिन्न अतिथिहरूका शुभकामना यहाँहरूको लागि पस्किरहेका छौँ। यसै क्रममा शुभकामना दिने क्रममा नै मेरो साथमा एकजना अतिथि हुनुहुन्छ, चर्चित गीतकार विपिन किरण। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विपिनजी, यहाँलाई दसैँको धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद। र यो NTV 2 मा कार्यक्रम चिया गफ हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार।
के छ, दसैँ कसरी मनाइरहनु भएको छ?
विशेष गरेर दसैँ अहिले मेरो एउटा सङ्गीतमय नै भयो। दसैँको अवसरमा मैले श्रोताहरूको लागि मेरो तेस्रो कोसेली किरण थर्ड बजारमा लिएर आएको छु। किरण थर्ड रिलिजको क्रममै मेरो दसैँ बित्यो।
किरण थर्डबाट धेरै दर्शकहरूले धेरै आशा राख्नु भएको छ होइन, के छ किरण थर्डभित्र?
मैले पनि विशेष मेहनत गरेको छु किरण थर्डमा र श्रोताहरूले पनि एकदमै आशा राख्नुभएको छ। किरण थर्डमा स्पेसल किरण र किरण 2 भन्दाखेरि पनि क्वालिटीमा हामीले अझ राम्रा गीतहरू पेस गरेका छौँ भने त्योभन्दा फरक प्याटर्नका गीतहरू राखेका छौँ। यसमा मेरो किरण थर्डमा आएर एकजना नयाँ सङ्गीतकार रमन गायकले पनि यसमा सङ्गीत गर्नुभएको छ। उहाँ मेरो किरण र किरण 2 मा हुनुहुन्न थियो, एउटा नयाँ सङ्गीतकारको रूपमा आउनुभएको छैन। त्यो बाहेक महेश खड्का, बसन्त सापकोटा र हरि लम्सालले यसमा सङ्गीत गर्नुभएको छ। त्यसो त बजारमा आउनुभन्दा अगाडि नै महेश खड्काले सङ्गीत गर्नुभएको हरेक मान्छे भन्ने गीत अत्याधिक भनौँ न श्रोताले अत्याधिक रुचाइसक्नु भएको छ। त्यो पछि गएर सत्यस्वरूप, जगदीश समाल लगायतका दीपक लिम्बू, रोशनी जी लगायतका गायक गायिकाहरूले यसमा स्वर दिनुभएको छ। र यो किरण थ्रीलाई चाहिँ हामीले एउटा किरण र किरण 2 जस्तो थियो त्योभन्दा क्वालिटी वाइज अझ राम्रो गरेका छौँ भने एक्स्ट्रा गीतहरू राखेका छौँ यसमा।
कहाँबाट आउँदैछ
यो? चाहिँ मिडिया हार्टले प्रस्तुत गरेको छ यो एल्बमलाई, मिडिया हार्टबाट आउँदैछ।
र तपाईँलाई धेरै धेरै अग्रिम शुभकामना यो एल्बमको सफलताको लागि र विजयादशमीको पनि फेरि एकचोटि शुभकामना।
म मेरो व्यक्तिगत तर्फबाट र किरण थर्ड होल युनिटको तर्फबाट नेपाली शुभ सङ्गीत परिवारलाई र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, नेपाली गीत सङ्गीतलाई मन पराउनु हुने सम्पूर्ण श्रोताहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
तिमी अर्कै घरको मान्छे हो, म अर्कै घरको मान्छे, सबै कुरा कहाँ मिल्ला, केही तिमी सहनु बाँकी मै सहुला, केही तिमी सहनु बाँकी मै सहुला। नमस्कार, म हेमन्त शर्मा। बडा दशैं 2067 को हार्दिक मङ्गलमय शुभकामना। कुनै पनि चाड तेरो र मेरो भन्ने हुँदैन, चाहे लोसार होस्, चाहे दसैँ होस्, चाहे तीज होस्, चाहे इन्द्रजात्रा होस्, चाहे छठ होस्, सबै चाड सबै मिलेर मनाऔँ। ह्याप्पी दसैँ।
आज पनि मन उस्तै भयो, तिमीलाई मात्रै सम्झेर दिन गयो, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि। नमस्कार, म कर्ण चापागाईँ पुनर्जीवित। सम्पूर्ण नेपालीहरूको महान चाड विजयादशमी तथा आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा माउन्टेन मुभीको प्रस्तुति कार्यक्रम शुभ सङ्गीत हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस माउन्टेन मुभीको अझै उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।
नमस्ते, म विनोद बाजुराली। माउन्टेन म्युजिक मुभीको प्रस्तुति कार्यक्रम शुभ सङ्गीत मार्फत विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा यहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म तुलसा वाइबोको तर्फबाट विजयदशमीको तपाईँ सबैजनालाई शुभकामना दिन चाहन्छु। यो विजयदशमीमा सबैमा समृद्धि, सुख, शान्ति छाओस्। जुन हामीले चाहेको जस्तो शान्तिपूर्ण, एकतापूर्ण, समावेशी नेपालको निर्माण होस् भन्ने कामना गर्न चाहन्छु। मेरो साथी इन्दिरा आज मसँग छैन। हामी जहिले जोडी बनेर प्रत्येक स्टेजहरूमा जाने गर्छौँ। दुवैजनाको तर्फबाट, इन्दिरा तुलसाको तर्फबाट फेरि पनि तपाईँलाई विजयदशमीको शुभकामना दिन चाहन्छु। यो विजयदशमीकै यो उपलक्ष्यमा हामीले तपाईँहरूलाई एउटा उपहार ल्याएको छौँ, मायाको चिनो, मायाला चिनो। यो मायाला चिनो तामाङ भाषामा हो। तपाईँहरूले सुनेर यसको के कस्तो कमी कमजोरीहरू छ त्यो पनि बताइदिनु हुन हार्दिक अनुरोध गर्छु। फेरि तपाईँहरूलाई विजयदशमीको धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। समृद्धि छाओस्, सुख छाओस्, शान्ति छाओस्, सारा नेपालीमा जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ नेपालीको मनमा शान्ति होस् कामना गर्न चाहन्छु।
नमस्ते दर्शकवृन्द, यस शुभ सङ्गीत कार्यक्रम चिया गफ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा विजयादशमी 2067 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
एनटिभी 2बाट प्रसारण हुने कार्यक्रम चिया गफको तर्फबाट तथा माउन्टेन म्युजिक मुभीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजसम्म यहाँहरूले जुन रूपमा चिया गफलाई माया, ममता र हौसलाले मन पराइदिनु भएको छ, त्यसै गरी अब पनि मन पराइदिनु होला, सुझाव दिनु होला। हामी यहाँहरूका लागि योभन्दा अझ राम्रो राम्रो कार्यक्रम लिएर यहाँहरूमाझ आउने प्रण गर्दछौँ। र पुनः फेरि 2067 साल विजयादशमीको उपलक्ष्यमा यहाँको घरमा सुख समृद्धि र खुसीले छाओस् भन्ने शुभकामना व्यक्त गर्दछौँ।
अब त आश पनि मरिसक्यो रे, बग्ने किनारा बीच पानी सुक्यो रे, सम्झी तिम्रो माया यी नयन रसाइदिन्छ। अब त आश पनि मरिसक्यो रे। नमस्ते दर्शकवृन्द, म गायक प्रियजेम। यही 2067 सालको बडा दशैंको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्ते, म निर्देशक उमेश गुरुङ। यति बेला एनटिभी 2को चिया गफ कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा यही 2067 सालको विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
कार्यक्रम शुभ सङ्गीत अन्तर्गतको चिया गफमा आज हामीले विभिन्न अतिथिका शुभकामनाहरू यहाँहरूको लागि पस्किहाल्यौँ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला र आज टिकाको दिन रमाइलो गरेर दिन बिताउनुहोला, यही भन्न चाहन्छु। भोलिबाट हाम्रा नियमित श्रृङ्खलाहरू यहाँहरूको लागि हामी पस्किने नै छौँ र जाँदा जाँदै फेरि भन्न चाहन्छु, शुभ विजयादशमी 2067 को हार्दिक मङ्गलमय शुभकामना। माता दुर्गा भवानीले यहाँहरूको सम्पूर्ण इच्छा पूरा गरून्, यही भन्दै बिदा हुन्छु। नमस्कार।